स्थगित छैन, उहाँहरूले चर्खा
हजुर।
यहाँ हामीले कतिवटा सहयोग गरेको छौँ यो आधुनिक
हामीले तिनवटा भन्छ दिदी, यसलाई मलाई थाहा भएन।
यो किशोर वन अनि सीताकाली, कर्णभूमि, झिरगारी गरेर चाहिँ हामी 16 जना सदस्य छौँ अहिले। 65 सालमा चाहिँ धागो मात्रै काट्ने कार्यक्रम भयो, 3 महिनाको तालिम थियो हाम्रो। अब चाहिँ झोलाहरू पनि सामानहरू पनि अब हामी आफै नै गर्ने भन्ने चाहिँ 10 जना महिलाहरू चाहिँ अब लागि परेर सिकिरहेछ। 2-3 आइटम बने पनि सक्नुभयो।
सुरुमै आउँछ हजुरलाई नै चिसोमा त्यही भन्नु हामीले कति मिठो के अरे शोभा सुवेदी त्यो भयो।
ओके।
अब हुँदा हुँदै अर्को पनि आशा छ।
यो मेसिनहरू यो मेसिनहरू सहयोग पनि हो हामीले के
हाम्रो दिनमा म जानुपर्ने सबै त्यो क्लाइमेट सरहरू विमल डाक्टर विमल रेग्मी है साधना त आउनुपर्छ आउनुपर्छ।
ए समूहहरूलाई चाहिँ हामी सानो अनुदान दिन्छौँ र अर्को चाहिँ प्रत्यक्ष लाभग्राही अनुदान भनेको छौँ। त्यसमा चाहिँ हामी सहलगानी पनि लगाएर जस्तो मेसिन किन्नु पऱ्यो भने संरचनाहरू भौतिक संरचना बनाउनु पऱ्यो भने त्यसमा
यो मसिनो पनि बनाउन सकिन्छ होइन?
यो आफ्नो हातको ब्यालेन्स बत्ती काटे जस्तै मोटोले काट्नु भने पनि पातलोले काट्नु भने पनि।
30% चाहिँ समूहले पनि सहकारीले पनि लगानी गर्ने गरिकन दुई किसिमका अनुदान चाहिँ हामी
खास गरेर स्थानीय समुदायलाई अहिले जुन स्थानीय समुदायले जुन प्राकृतिक स्रोतबाट जति फाइदा लिनुपर्ने हो, जति आम्दानी लिनुपर्ने हो, त्यो अझसम्म हुन सकेको छैन। स्थानीय समुदाय विशेषतः आदिवासी महिला, गरिब दलितहरूलाई कसरी यसबाट स्रोतबाट फाइदा लिन सकिन्छ भनेर हामीले उहाँहरूलाई स्थानीय रूपमा सिप पनि सिकाउने, त्यस्तो आवश्यक सहयोग गर्ने र त्यसगरी बजारीकरणमा पनि सहयोग गर्ने हिसाबले हामीले काम गरिरहेका छौँ। ए
प्रदेशको कार्यक्रम, प्रदेश
प्रदेशको